हेर्नुहोस्, आङले श्रृङ्ग बनाउने गरी गुडेका टिपर, एक त ठुलो सवारी, त्यसमा पनि तीव्र गति। सडकमा दुई पाङ्ग्रे सवारीका साधनमा यात्रा गर्ने मात्र होइन, सडक किनारमा बस्ने पनि बाटोको टिप्पर देखेर तर्सिने गरेका छन्। झन अनियन्त्रित गतिमा दौडने टिप्परले साना सवारीको बाटो नै होइन झै गर्ने व्यवहार सर्वसाधारणका लागि आतंक बनिरहेको छ।
टिप्परको चाहिँ जुन साइड साइडमा यसले चाहिँ देख्दैन भन्छ, अनि एकदम अनधिकृत रूपमा अनि अलिकति लोड हुनाले उसको अब अलिकति प्रेसर बढाउनु पर्ने हिसाबले पनि उसले अनकन्ट्रोल हुने हुनाले हेर्दै एकदम अनि दायाँ बायाँ चाहिँ हेपेर चलाउने, अब जो आओस् आओस् भनेर चाहिँ आफू मात्र अगाडि जान खोज्ने, हतार गर्ने, एक टिपको ठाउँमा दुई दुई टिपसम्म गर्न खोज्ने हुनाले चाहिँ यिनीहरूको चाहिँ एकदम लापरवाही छ।
गएको आइतबार राति सिनामङ्गलमा टिप्परले 3वटा मोटरसाइकललाई एकसाथ ठक्कर दिँदा एकजनाको घटनास्थलमै मृत्यु भयो, 5 जना घाइते भए। यो पछिल्लो घटना मात्र हो। देशभर हुने सवारी दुर्घटनाको तथ्याङ्कमा सबैभन्दा धेरै मालवाहक सवारीबाट दुर्घटना भएका छन् भने उपत्यकामा टिप्परकै कारण धेरै दुर्घटना हुने गरेका छन्। सडक व्यवस्थापनमा जुट्ने प्रहरी समेत टिप्परबाट हैरान छन्।
हाम्रो आर्थिक वर्ष 75-76को चाहिँ डाटालाई हामीले हेर्ने हो भनेपछि 21वटा मृत्यु गराउने गरी दुर्घटनाहरू टिप्परबाट भएको छ। स्पिड चाहिँ अहिलेकै हाम्रो चाहिँ यो लेजर गन भन्ने छ, त्यसले चाहिँ स्पिड चाहिँ त्यसको मापन गरेर कारवाही पनि गरेको अवस्था हो।
काठमाडौँ उपत्यकामा मात्रै 2700 टिप्पर सञ्चालनमा छन्। टिप्परबाट हुने दुर्घटना न्यूनीकरणका लागि सरकारले विभिन्न प्रयास पनि गरेको थियो। कहिले राति मात्र गुड्न दिने त कहिले टाइम कार्डको प्रयोग गर्ने। यी सबै काम प्रभावकारी नभएकाले नै टिप्परबाट हुने दुर्घटना बढिरहेका छन्। सरोकारवाला निकायले टिप्परका कारण दुर्घटना बढेको बताए पनि टिप्पर व्यवसायी भने आफ्नो कारण दुर्घटना भएको भन्ने कुरा स्वीकार्दैनन्। साना सवारीका चालक अनुशासित भए दुर्घटना कम हुने उनीहरूको तर्क छ।
जुन अहिले यो एक्सिडेन्ट भएको स्कुटीहरू चाहिँ बढी भइरहेछ, त्यसपछिबाट चाहिँ मोटरसाइकलहरू भएको छन् भने त्यसमा तपाईँको चाहिँ नि प्रायः रङ साइडबाट ओभरटेक गरेर भएको अवस्था छ। यसले गर्दा मोटरसाइकलको चालकहरूलाई पनि अलिकति केही चाहिँ ट्राफिकका नियमहरू र त्यही केही गर्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ। होइन भने तपाईँको के हुनु पर्यो भने मोटरसाइकलको के त्यो हिँड्ने वे नै फरक हुनु पर्यो।
टिप्पर व्यवसायीले दुर्घटनाको कारण स्वीकार नगर्ने मात्र होइन, सडकमा टिप्पर गुड्न बन्देज लगाउने व्यवस्था नै हटाउनु पर्ने माग गरिरहेका छन्। जे भए पनि टिप्पर आतंक आम नेपालीका लागि समस्या नै बनेको छ। यसको उचित समाधान खोज्न सरोकारवाला निकाय सचेत हुन आवश्यक छ, अन्यथा सर्वसाधारणले ढुक्कले सडकमा निस्कने अवस्था नबन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि उत्सव वाग्ले र दिपेन्द्र मगरका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।